यहीँ बस्दै आउनुभएको छ? यहीँ बस्नुहुन्छ बर्खामा?
हजुर, हामी हजुर यहीँ यही घरमा छौँ हामी।
कहाँ बस्नुहुँदैछ? यही घरमा कि? अन्त यो त यति साह्रो डरलाग्दो अनि डेन्जर छ, कुनै पनि समयमा ठुलो घटना हुनसक्छ नि त। अनि यो विषयमा तपाईँको यहाँ लोकल जति पनि पोलिटिकल लिडरहरू छ, के भन्नुहुँदैछ? यहाँ बस्नु नबस्नु मनाइ गरेको छैन?
उहाँ डिएमकोमा पनि गएको थियो, डिएमले भन्नुहुन्छ कि त्यो जग्गामा बस्दै नबस्नु भनेर। अब ठिकै छ, हामी बस्दै नबस्नु त कहाँ चाहिँ बस्नु?
बस्ने ठाउँ दिएको छैन कुनै?
त्यो हाम्रो मेरो भनाइ के थियो, हामीले एउटा जग्गा कहीँ हाइवेतिर हेरिदिनुहोस्, हामी चित्र लगाएर पनि त्यो जग्गामा सेफ्टी हुन्छ कमसेकम भनेर। त्यो नै खालि नबस्नु भन्छ यो जग्गामा नबसेर चाहिँ कहाँ चाहिँ जानु म चाहिँ त्यति चाहिँ।
अनि आज अनित थापाजी आउनुभएको थियो, भेट्नु भएन?
उहाँको त अब थुप्रो त्यहाँनिर जनताले घेरिरहेको छ। अब हाम्रो यता अब उहाँबाट हेर्नुभयो होला, हेर्नु त अब तपाईँ भिडियो पनि आउनुभयो, खालि घुमेर जानुहुन्छ, हेरेर जानुहुन्छ।
भिडियो पनि आउनुभयो है? के भन्नुहुँदैछ उहाँहरूले?
अस्ति आउनुभएको थियो हेरेर, केही छैन त्यसको जवाब, केही छैन, खालि यही चाहिँ छ कि त्यो जग्गामा नबस्नु,
आयो नबस्नु भनेपछि कहाँ बस्नु पर्ने त्यो ठाउँ पनि दिएको छैन, भन्नु दिएको छैन है?
त्यो ठाउँ पनि केही छैन, नबस्नु। अब उहाँ ग्यारेज थियो, ग्यारेजमा तपाईँको उहाँको अब रोजीरोटी त्यही हो, ग्यारेजमा त्यसलाई रिपेयरिङ गर्दै थियो हल्का फुल्का गरेर, त्यो पनि रिपेयरिङ नगर्नु भनेर भने हिजो मैले सुनेको छु, मलाई भन्दै थियो डिएम नबनाऊ त्यहाँ भनेर भन्यो अरे। हो, अब बनाउनु पर्छ पाउँदैन तिमीले भनेर अब भन्नुभएको छ। तर यो भन्ने जुन चाहिँ हामीलाई आशा यसलाई छिटो गरिदियो भने चाहिँ हाम्रो राम्रो हुन्थ्यो।
माथिबाट तल तलदेखि माथि देखि नै छ।
अन्त यो घरै रहेन भन्दा चाहिँ कहाँ सिफ्ट हुनु, सिधै जाने रहेछ होइन। अब यसलाई त तपाईँहरू के भन्नु, अलिक कडा गरी त भन्नु सक्नुहुन्छ उहाँले।
हजुर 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 हजुर
आज होइन, आज त अनित थापाज्यू पनि आउनुभएको छ होइन?
हजुर, यसरी यो फ्लड आएकोदेखि कतिपल्ट आउनुभयो, तर हेरेर जानु मात्रै हुन्छ, हामीलाई केही गरिदिनु भएको छैन अहिले।
बातचित मार्नु भएन? बाढ पीडित त खुसी नै छ भन्नुहुन्थ्यो त, अहिले कतिले त हजुर भनेर कतिले त यो कुरा पनि स्वीकार गर्नु भइरहेको थियो।
फेरि पछाडिबाट भन्नु त हामीले हाम्रो भइरहेको छ भन्दै सुने एकजना आन्टीले त मजाले भनेछ, बोल्नु दिएको थिएन।
हाम्रो त खै केही भएको छैन, हाम्रो त ऊ घर खोलामै बगी, खोलामै छ घर, केही छैन हामीलाई केही। अब उयो फन्डहरू गभर्मेन्टबाट यत्रो बजेटहरू पास भयो, खै हामीलाई त प्रोटेक्सन वाल पनि बलियो लगाइदियो भने हामी घर रिपेयरिङ गरेर बस्थ्यौँ नि, तर त्यो पनि छैन हो वाल।
होइन, आज आएको थियो नि त, आज आएर एक दुई शब्द राख्नु भएन कुरा?
दुःख लाग्दो तपाईँहरूको भएको रहेछ अहिले।
हजुर, अब हाम्रो त अब हजुर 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 हजुर, अब सानसानो नानी लिएर घरमा बिमारी लिएर आधा रातमा सर्नुपर्छ, फेरि आफ्नो कामले गर्दा भोलिको दिनमा त्यहीँ जानै पर्यो।
अब बरु डल्लै लगेको भए होइन, त्यही थिएन, अब बसेको छ, बस्नु पनि मिल्दैन होइन र राति हजुर हजुर
अरू जग्गा हामीलाई रेन्टहरू पनि अब यहाँनिर यस्तो रेलवेले गर्दा रेन्टहरू पनि यस्तो बेसी बेसी लिँदैछ, हामी रेन्टमा पनि बस्नु सकेको छैन, निकै असुविस्ता छ नि।
तपाईँलाई धेरै असुविस्ता भइरहेको छ नानीको लागि। हुन्छ हुन्छ,
यो कतिको खुसी लाग्यो अथवा कतिको आश्वस्त हुनुहुन्छ आज अनित थापाज्यू आउनुभएको छ र के गर्छ होला अब?
तपाईँको अस्तिको
अब हामीलाई केही मनमा खुसी छैन, खुसी
म उहाँकै ठाउँमा राखेको तपाईँहरू सुतिरहेको
खुसी छैन है?
चाहिँ केही छैन नै, अब त्यत्तिकै आउनुहुन्छ जानुहुन्छ, हामीलाई केही त
थियो, मैले को सुतिरहेको थियो, म राति 2 बजी आएको थिएँ म।
तपाईँले देख्न सक्नुहुन्छ यो टिस्टाको दृश्य हो र तपाईँहरूलाई यस समय भर्खरै मात्र यस घर परिवारसँग बात मारिसकेका छौँ र यो नदी चाहिँ यो घरै बिल्डिङकै छेउबाट बगिरहेको छ र यहाँ कुनै पनि सेफ्टीको कुराहरू छैन र भर्खरै मात्रामा हाम्रा जीटीएका कार्यपाल अनित थापाज्यू आउनुभएको थियो, तर
मेरो टोइलेट थियो, हाम्रो टोइलेट टोइलेट पनि गर्ने आउनु हाम्रो मेरो त टोइलेट गर्ने पनि व्यवस्था छैन,
छैन है,
उहाँको सूचना अनुसार चाहिँ
बाथरुम पनि छैन।
त्यति साह्रो असुविस्ता भइरहेको
सायद यहाँ आएन होला भनेर उहाँले
खाने
यहाँ त फेरि यो त सिँढी हाल्न आँट्नु भएको,
भनिराख्नु भएको थियो र म तपाईँलाई यस ठाउँको म दृश्य देखाइरहेको छु।
यो म्याट अब के गर्नु, तल बस्ने जग्गा छैन।
एकदमै नाजुक अवस्थामा छ, राति कुनै पनि
यो त काठको सिँढी फिक्स हुन्छ नि यो त।
यो टेम्पोररी बनाएको तपाईँको अस्ति यो फ्लडले गर्दा हो।
समय कुनै पनि किसिमको घटना घट्ने प्रबल सम्भावना रहेको छ। यस कारणले गर्दाखेरि आज हाम्रो जीटीएका कार्यपाल अनित थापाज्यू आएर भिजिट पनि कतिवटा ठाउँमा गरिसक्नु भएको छ।
यहीँ माथि
तैपनि यस घर परिवारको बयान अनुसार चाहिँ आज हामीलाई सुरक्षित अनि सुव्यवस्थित प्रोटेक्सन वाल गरिदिएको भए चाहिँ धेरै राम्रो हामीले सुरक्षा पाउने थियौँ भनेर उहाँले भनिराख्नु भएको छ। र दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ यो खोला यहीँ तलबाट बगिरहेको छ र अब झन् ठुलो
8 महिना बितिसक्यो, 8 महिना बितिसक्यो।
उहाँ टोइलेट पनि बनाइदिनु भएको थियो उहाँहरूले, हो टोइलेट पनि अब गरिदिएको थियो।
बर्खाको उर्लन्दो जुन चाहिँ यो नदी बहन्छ अनि त्यो समय झन् एकदमै डरलाग्दो यो खोलाको
अब टोइलेट जानु पनि यताउति खोलापट्टि पुग्नुपर्छ
आउँदो घरतिर जानुपर्दैछ।
यो नदीको अवस्था भएर जानेछ। अनि त्यो समयमा यस घर परिवारहरू कहाँ बस्नेछ र उहाँहरू कुन ठाउँमा बस्नुपर्ने हो, यो एउटा
अब हामीलाई हाम्रो जग्गा हो भने त हामीले आफै पनि बनाउँथ्यौँ, तर जग्गा पनि छैन।
तपाईँहरू हाल्नेछौँ ल बिचरा तपाईँ।
ठुलो प्रश्न चिन्ह रहेको छ।